यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित थुमपार्कमा छौँ। थुमपार्क संरक्षण समितिद्वारा आयोजित थुमपार्क लालीगुराँस महोत्सव 2080 को आज हामी पहिलो दिन अर्थात् चैत 15 गते मा छौँ। अहिले भर्खरै हामी आजको पहिलो कार्यक्रम जागरण अभियान अन्तर्गत मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित मुसिकोट दरबारबाट मुसिकोट मैदान हुँदै ठुलपोखरा हुँदै हाम्रो यो कार्यक्रम स्थल थुमपार्कमा विभिन्न झाँकी, भजन, पञ्चेबाजा सहित कलश यात्रा गर्ने कार्यक्रम छ। अहिले हामी त्यतातिर जाने क्रममा छौँ। यता कैलाश घिमिरे हुनुहुन्छ भने पछाडि हाम्रो जगत अधिकारीजी आइरहनु भएको छ। यहाँहरू सबैलाई भिडियो हेर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई अझै पनि बाँकी छ, हाम्रा धेरै कार्यक्रमहरू छन्, भलिबल कार्यक्रमहरू छन्। भलिबल आज सुरुवात हुँदैछ भने भोलि र पर्सि विविध सांस्कृतिक कार्यक्रम छ। राष्ट्रिय कलाकार, स्थानीय कलाकारको बेजोड प्रस्तुति छ। तसर्थ सम्पूर्णलाई यो कार्यक्रम अवलोकन गर्नको लागि उपस्थितको लागि सादर निमन्त्रणा छ। आयोजकले निमन्त्रणा गरिरहनु भएको छ, हामीले पनि निमन्त्रणा गरिरहेका छौँ। हामीले यो भिडियोमा यहाँहरूलाई आजको सम्पूर्ण कलश यात्राको सम्पूर्ण भिडियो गरेर यहाँहरूमाझ ल्याउने जमर्को गरेका छौँ। विशेष गरी स्काई अनलाइन सूचना केन्द्रले यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहनेछ। यो कार्यक्रमभर मिडिया पार्टनरको सौजन्य पनि स्काई अनलाइनले गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो कार्यक्रम विशेष गरी मुसिकोट नगरपालिकाको एउटा गौरव धार्मिक पर्यटकीय स्थल थुमा पार्क, विशेष त मुसिकोट नगरपालिका वार्ड नम्बर 3 को केन्द्र भविष्य यहाँ महोत्सव हुँदैछ। यो एउटा ऐतिहासिक कार्यक्रम रहेको सबैले जिकिर गरिरहनु भएको छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूप्रति आयोजकको तर्फबाट र हाम्रो सम्पूर्ण मुसिकोटका युवाहरूको तर्फबाट धेरै धेरै धन्यवादका शब्दहरू हामी ज्ञापन गर्दछौँ र आगामी दिनमा समेत सहयोगको अपेक्षा गर्दछौँ। सम्पूर्णलाई यो कार्यक्रम सफल बनाउनको लागि देश विदेशबाट सहयोग गर्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद छ। अहिले हामी कार्यक्रम स्थलबाट हामी मुसिकोट दरबारतर्फ हामी जाँदैछौँ। हामी अहिले यता कैलाश घिमिरे मेरो साथी हुनुहुन्छ भने पछाडि जगत अधिकारीजी मेरो साथी पनि पछाडि आइरहनु भएको छ। अलिकति मौसम पनि चिसो चिसो छ, पानी पर्न पर्न आँटेको छ। सम्भवतः कामना गरौँ मौसमले पनि साथ दिनेछ। सम्पूर्ण यहाँ आजको यो कलश यात्रामा विशेष त यहाँ यस क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरू, आदरणीय बुवा आमा, दाजुभाइ, यस क्षेत्रका विद्यालयका विद्यार्थी साथीहरू, त्यसै गरी कर्मचारी साथीहरू सम्पूर्णको उपस्थितिमा यो जागरण अभियान सुरु हुँदैछ। कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण आदरणीय मुसिकोटका सम्पूर्ण युवा साथीहरू तपाईँहरू जोडिनको लागि पनि हार्दिक अनुरोध छ। अहिले यति बेला हामी ठुलपोखरा मुसिकोट नगरपालिका वार्ड नम्बर 3 को केन्द्र ठुलोपोखरामा हामी आइसकेका छौँ। हामी केही बेरमै कार्यक्रम स्थलतर्फ आजको कलश यात्रा जहाँनिरबाट सुरु हुँदैछ, जागरण अभियान जहाँनिरबाट सुरु हुँदैछ त्यस ठाउँमा हामी पुग्दैछौँ। यहाँका सम्पूर्ण युवा साथीहरू सबै जुटिरहनु भएको छ। कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न तहबाट जुटिरहनु भएको छ। आज पनि आज चैत 15 गते अर्थात् कार्यक्रमको पहिलो दिन यहाँका स्थानीय कलाकार, त्यसै गरी भलिबल खेल, त्यसै गरी नौमा पञ्चे बाजाको समेत बेजोड प्रस्तुति रहने आयोजकले जनाएको छ। मौसम एकदमै च्यालेन्ज गरिरहेको छ। कामना गरौँ मौसमले साथ दिनेछ। यत्तिकै मौसम रहेसम्म कार्यक्रम झन् रोचक बन्ने हामीले आकलन गरेका छौँ। आदरणीय साथीहरू, यहाँहरू भिडियोमा यदि पाएको हुनुहुन्छ, नजिकै हुनुहुन्छ, आउन सम्भव छ भने आफ्ना कामलाई थाती राख्दै यो कार्यक्रमलाई आएर यो कार्यक्रम सफल बनाउनको निमित्त सहजीकरण गरिदिनु हुनेछ। अवलोकन गरिदिएर आयोजकलाई हामी सबैलाई हौसला दिएर आगामी वर्षमा समेत यस्ता कार्यक्रम आयोजना गर्नको निमित्त प्रेरणा दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कमल दाइ जाम।
जाम जाम, ल ल। यति बेला यहाँहरूले मुसिकोट नगरपालिका वार्ड नम्बर 3 को बजारी क्षेत्र मुसिकोट मैदान भिडियोमा यहाँहरूले देखिरहनु भएको छ। यहाँका सबै जागरण अभियानमा जानको निमित्त तयारी अवस्थामा रहिरहनु भएको छ। यति बेला यहाँहरूले सिमकन्ठी माध्यमिक विद्यालय देखिरहनु भएको छ। बाबु ठिक छ? जाने। सुवास ग्यारेज देखाइदिउँ न। अब भने हामी मुसिकोट नगरपालिकाको धार्मिक रूपमा स्थल वार्ड नम्बर 1 मुसिकोट दरबार हामी प्रवेशद्वारमा छौँ। अब भने हामी माथितर्फ जाँदैछौँ। त्यो ढुङ्गो एकदम चुप्लिँदो रहेछ नि।
ढुङ्गो राख्ने कि होइन कि यहाँ पहिले गल्ती गरे यार, यहाँ ढलान मात्र गर्ने यार।
ठिक छ, ल ल ल ल
के हो यो, के हो केटाहरू?
ल ल ल। यति बेला यहाँ।
तपाईँ त बिहानै आउनुभयो त।